हेलो गाइज, यो चाहिँ मेरो जग्गा हो। यो घाँस लगाएको रहेछ, म त जौ होला भनेको। अब यहाँ घर बनाउन लागेको। ल आज रे माघको मसन्त सूचना नि टाँसियो। यहाँ घर बन्दैछ भन्ने 15 दिने सूचना टाँस्नु पर्दो रहेछ। आज हाम्रो यहाँ घरको जगको पूजा गर्ने भनेको कहिले आँटिन्छ सुरु चाहिँ थाहा छैन। आज बुढी र बाबु पनि आएको छ।
8 बजीभित्रमा गर्ने रे पूजा।
ल अहिले ल यत्रो खनी खल्टा छर्ने।
1, 2, 3। मान्छेहरूलाई पनि सोध्नु। त्यो माटो सर्लक्क बाहिर निकाल्नु।
पर्दैन पर्दैन ल
च्याप्टो बनाइदिनु। धरती। जय सूर्य।
होइन होइन। इट्टा झार्न लागेको, इट्टा झार्न लाग्छ यहाँ बल्ल। ल हाम्रो भाइहरूले इट्टा झार्छ यहाँ। ल 10,000 इट्टा झारेको। हिजो पानी परेर बाटो चिप्लेर गाडीले नतानेर फेरि आज ट्र्याक्टर लिएर झारेको। उहाँ चाहिँ हाम्रो ठेकदार साहब, नाम के रे? रामप्रसाद। ल घर बनाउने ठाउँमा झार फालिसक्यो। अब ठेकदार साहबले जग्गा नाप्न सुरु गर्दै हुनुहुन्छ। जग्गाको नापी भइसक्यो, नापेर दाग लगाइसकेको छ। मेरो 4 कोठाको घर हो। यहाँ एउटा खल्टा चेक गरिदियो आजलाई, यसो उ गरेको माटो निकालेको मात्रै आजलाई। ल जग चाहिँ नापेर ठिक्क भयो। आज इन्जिनियर लिएर यो घेरा लगाएको चाहिँ जग खन्ने हो। हिजो धागो लगाएको त्यही पनि फिक्स फाइनल कुरा गर्नलाई इन्जिनियरलाई बोलाएको आज। आज चाहिँ उहाँ दुईजना भाइहरूले स्टोर बनाउन लाग्नु भएको छ। ल बल्ल स्टोर बन्यो। यहाँ ढोका हाल्ने हो, ढोका हाल्न बाँकी छ। ढोका नि लिएर यहाँ रेडी बनाएको छ। झन्डै 6000वटा इट्टा हिजो एकछिन आज एकछिन गरेर पानिसक्यो। ल एउटा खल्टा पुग्यो, मान्छे पुरिने त्यति। तपाईँ त 6 फुटै हुनुहुन्छ होला हौ।
म त छु नि 5-7।
5 कति?
5-7।
7। खाल्टो चाहिँ 6वटा खनियो, तर पुरा चाहिँ एउटा मात्रै भएको छ। अरू चाहिँ पानी परेको हेरेर खनिएको छैन। अब भोलि 6वटा खाल्टो पुरा हुन्छ होला सायद। अलिकति झारियो आज। ल अब खाल्टो सकिनु लाग्यो। त्यहाँको एउटा बाँकी छ खन्न, अरू यतातिर सबै खनिसक्यो। ल अब परेको एउटा नयाँ, अनि यहाँ एउटा यो एउटा चाहिँ अस्ति पानी भरिएको थियो, यहाँको एउटा बाँकी भनेको खाल्टो, अरू सबै सकियो। आजबाट रड झार्दै बल्ल खल्टा पुरा भयो। यहाँ यता धनबारीतिर पानी लाग्यो भने भित्रभित्र रसिएर यता खल्टामा पानी आउँदो रहेछ। मुसाले पाल पारेको रहेछ यता। ल रड सोझाउने काम हुँदैछ यहाँ। हिरो बुन्ने काम भयो यहाँ आजबाट। ल रड बङ्गाउँदै अहिले यहाँ। यसलाई के गरेको हुन्छ नि दाइ?
ल यो गरेको।
यु यसरी टक्क लगाएर यसो गर्दैछ केटाहरूले। सिकमै सिकम तरिका, भोलि पर्सि गाउँघरतिर यसो काम लाग्छ। ओ पिलर बन्ने
अल्टर अल्टरमा चट्ट फर्काइ फर्काइ हाल्छन् हाम्रो साथीहरूले भन्ने।
लगाएर हाम्रो हेड मिस्त्री चाहिँ उहाँ नि हो। अब कसैलाई घर बनाउनु पऱ्यो भने कन्ट्याक्ट गर्दा हुन्छ है।
सम्पर्क गर्ने।
एकदम जाँग्रे जाँग्रे छन् भाइहरू, होइन?
हजुर। उहाँ गरेर आउँछ फेरि यहाँ त।
जङ्गल भएर होला।
अघि म खल्टा पसेर यताउता गरिदिएको अलिअलि त, अघि म खल्टा पसेर अलिअलि त यता गर्दा सारिदिएको। यो बुर्जा बनाएर राखेको बल्ल ठिक भएछ। पानी त्यहीँ परेर बिरिङ पानी हाल्नै नपर्ने बल्ल यस्तो बनिसकेपछि बल्ल ठिक हुन्छ। बर्खा घर बनाउँदा पानी हाल्नु पर्दैन, पानी हालिदिनु पर्दैन भन्छन् सबैजनाले। अब यस्तो पानी भएछ नि के को के कसरी हाल्ने सिमेन्ट, कसरी जराउने, जराउनु पाए पो पानी हाल्नु पर्ने भन्ने हुन्छ। अस्ति खाल्टा खन्ने त्यति राम्रो खाल्टा खनेको सबै भत्काइदिएर हेर त, ए सबै खाल्टा भत्काइदिएर यस्तो बनाइदिएछन्, हालत खराब छ। ल भुइँको पिलर भर्नको लागि फर्माएर आएछ, साथीहरूले ओसार्दैछन्। फेरि अर्को खल्टाको लागि सोलिङ गरेर पानी हालेर पुरा सिमेन्ट हाल्दैछन् भाइले। बल्ल आजै होला पानी डिस्टर्ब नगरेको रात दिन चाहिँ। उता खेतमा पानी लाउँदा सबै खेतको पानी आउँथ्यो उता वालबाट। अब साथीहरूले यसरी फाल्न लाग्दैछन्।
20 चोटि समुद्रमा फालिदिन्छु।
ल अब माल भर्न रेडी, यत्रो सबै माल भर्ने परबाट ओरेसम्म। ल आज पानी नपरेको बेला टक्क लगाएर, हिजो घाम लागेको बेला पानी उताबाट नरसेको बेलामा जमाइदिएको, आज गजब छ यो ठाउँ। यता धानको पानी यो डिबिसी वालबाट ऊ त्यहाँबाट यसरी रसिने भएर झ्याउ गयो। ल अन्तिम पिलर अब दुईवटा बुर्जा उठाउन बाँकी छ। आज दुईवटा पिलर, यो दुईवटा पिलरको बुर्जा उठाइन्छ। त्यसपछि भोलिबाट दुईवटा पिलर बिहान भरेर भोलिपल्ट टक्क लगाएर यसरी भुइँ पिलरको बिचको वालहरू लगाइन्छ। टक्क लगाएर सबै भरिसकेको छ, अरू चाहिँ बाँकी दुईवटा मात्रै बाँकी छ। सबै भुइँ पिलर भरिसक्यो आज। त्यसपछि वाल पनि अब सुरु भइसक्यो है। हाम्रो चट्ट लाएर अहिले पानी पनि डिस्टर्ब नहुने भइसक्यो। अब यहाँ वाल लाउँदैछौँ, पिलर भुइँ पिलरहरू सबै भरिसकेर पनि वाल पनि लगभग लगभग 1 2 3 4 5 6 7 8वटा, 12वटामा 8वटा वाल सकिन लाग्यो। अब वाल पनि मेटिन लाग्यो भुइँ पिलरको लेभलसम्मको अन्तिम अन्तिम छ अब। ल बल्ल आज हाम्रो टाइपिङ सकिएको छ। उता साथीहरूले कसैले चुरी बुन्दैछन्, कसैले चुरीको लागि काट्दैछन्, कसैले रड सोझ्याउँदैछन्। टक्क लगाएर धमाधम काम हुँदैछ। चारजना छन् साथीहरू, एउटाले चुरी बुन्ने, एउटाले काट्ने, दुईजनाले सोझ्याउने। साथीहरूले टाइपिङको लागि तयारी गर्दैछन्। यहाँ ऊ चुरी हालेर बुन्दैछन्। ल आज एकै दिन टक्क लगाएर टाइपिङको रडहरू पनि सबै सक्नु लाग्यो केटाहरूले। एकै दिन च्याप चुप पारे है। अब अझ यहाँ छेउछेउको बान्नु बाँकी हो यो मिलाएर, अरू चाहिँ सबै सक्यो भनौँ न।
हाम्रो टाइपिङको लागि फर्मा ठोक्ने तरिका यस्तो, एउटा तलबाट हुकिङ बनाउने, एउटा माथिबाट, अनि दुइटैलाई इन्टरलक गर्ने टक्क काँटीले दायाँ र बायाँबाट यसरी टक्क लगाएर बनाउनु पर्छ रहेछ है। हामीले गाउँतिर चाहिँ काठको बनाइन्छ, काठको अलिक दुःख नि हुन्छ, टाइम नि धेरै लाग्दो रहेछ। यसरी बनाउँदा चाहिँ छिटो हुँदो रहेछ। ल है, अहिले बिहानबाट हाम्रो अब टाइपिङको काम सुरु हुँदैछ। आज चाहिँ एकदम राम्रो मौसम भएछ, बिहानैबाट घाम लागेर मजाले मौसमले साथ दिएछ आज। टाइपिङ सुरु भइसकेको छ। अब केटाहरू बिहानै 7 बजे आएछन्, छिटो गरेर छिटो जाने भन्दैछन्, गर्दैछ। भर्नको लागि चाहिँ यस्तो रहेछ सिस्टम। परबाट माल ल्यायो अनि ठेलामा ल्यायो, उचालेर सट्ट हाल्ने रहेछ, उचालेर यसरी सट्ट ल्याएर हाल्नुपर्ने रहेछ। आज हाम्रो केटाहरू थपिएका छन्। उहाँ चाहिँ हाम्रो ठेकदार हो, टक्क लगाएर काम हुँदैछ। मिसिन चलेको चलेछ, यहाँ माल बन्दैछ। ल ल ल, हाम्रो टाइमिङ हुँदैछ आज। यहाँ चाहिँ हाफ भर्ने, किन भन्दाखेरि यहाँ पानी ट्याङ्की हाम्रो पछि यहाँ रड घुसाउने हो, त्यही भएर अहिले हाफ गरेको छ है। यहाँ यो चाहिँ हाम्रो भर्याङको लागि खाटो बनाएको छ। टक्क लगाएर यसो हिँडाइछ अब। ल टाइमिङ हुँदैछ, अब सकिनु सकिनु लागेको छ, यता भरिसक्यो, अब दुईवटा कोठाको बाँकी छ। ल आजको टाइमिङ पनि सकियो। अहिले तपाईँको ट्याक्क भन्नुपर्छ 12:45 सकियो। बिहान 7 बजीतिर सुरु गरेको 12:45 सक्यो टाइपिङ गरेर। अब खाजासाजा खाएर सबै घर जाने आफूङ्गी। उता पर परको हाफ गरेको छ, त्यो किन गरेको भन्दाखेरि त्यहाँ पछाडि पानी ट्याङ्की बनाउने हो, त्यसैले हाफ बनाएको छ त्यहाँ चाहिँ। ल आजबाट फेरि हाम्रो अस्ति गरेको टाइपिङको फर्मा खोल्दैछौँ। टक्क यसरी निस्किँदैछ फर्माहरू, उतातिर पुरै खोलिसकिएको छ, अरू खोल्न बाँकी छ अब। ल हामीले सबै फर्माहरू पनि झिकिसक्यौँ आज, टक्क लगाएर टाइपिङको फर्माहरू निकालिसक्यो है। आज हाम्रो पानी ट्याङ्की खन्नु लाग्यो साथीहरूले, माथि टक्क लगाएर पाल लगाएर शीतल नबनाएको छैन होइन, एकदम ठिक छ होइन। हामीले यहाँ पानी ट्याङ्कीको लागि यो चाहिँ भर्याङको 18 ठडेको पानी ट्याङ्कीको लागि यहाँ पिसिसी गरिएछ आज। उताको वाल र यताको वाल चाहिँ टच हुन्छ, उता चाहिँ जिरो साइडमा 1 मिनट छोड्नुपर्ने कारणले 1 मिनट छोडेर फेरि सेरवाल लगाइन्छ है। अनि यता चाहिँ हाम्रो टोइलेट बस्ने भएर टोइलेटको भाग छोडेर यता नै सेरवाल लगाउने पछि। अब हाम्रो पिलर भर्नको लागि माथि डन्डी थपिएको छ, यसरी माथिसम्म थपिएको छ। अनि भाइले यहाँ अब चुरी बुन्नको लागि नाप्दैछन्। हाम्रो पिलर बुन्दैछौँ अब
चेरी र बिनोट खाइयो, पिलर बुन्नतिर लाग्दैछौँ।
हो। माथिसम्म चाहिँ हाम्रो डन्डी चाहिँ हाम्रो एक महिना कति दिन 6-7 दिनको बाद यस्तो भएछ। आज पिलर भर्ने केटाले चारवटा। यो चाहिँ टाइपिङसम्मको लेभल हो सबै। अब हाम्रो काम भनेको यहाँ पानी ट्याङ्की ढलान गर्नु छ। पानी ट्याङ्कीलाई सेरल लगाएर छपाटो ढलान गर्नु छ अझै। यो चाहिँ किन छोडेको भने यताको यति ग्यापमा माटो भर्ने हो। यो चाहिँ 1 मिटर छोड्नु पर्दो रहेछ कि यो जिरो वालबाट, त्यही भएर यो छोडेको हामीले 1 मिटर। त्यसको बादमा यो 1 मिटरभन्दा उता बाहिर फेरि 6 इन्चीको सेरल लगाएर ढलान गर्ने हो। यो चाहिँ टोइलेटको भाग हो। यो जिरोबाट उठाएको अरे टोइलेटको भागमा फेरि हामीले डग राखेर यहाँ यो वाल तलको वालबाट यतासम्म डग राखेर भेन्टिलेसनको लागि उज्यालोको लागि युज गर्ने हो। अब यहाँ हाम्रो काम भनेको आज चारवटा पिलर भर्छन् साथीहरूले, अनि भोलिबाट यो दुईवटा कोठा भर्न छ। दुईवटा कोठा भरेर ऊ त्यहाँ हामीले उलेको छ माटोहरू, त्यो भर्ने। त्यसपछि पिलर लगाएपछि यो पानी ट्याङ्की सक्ने, अनि वाल लगाउन सुरु हुन्छ इट्टाको। मौसम चाहिँ राम्रै छ, राति पानी परे पनि हरियाली छ ठाउँ चाहिँ, यस ठिक छ। ल अहिले टाइपिङ लेभल भनेको सम्मको काम भनेको तपाईँहरूको यही हो। वाल लगाउनु, खन्ने, पिलर ठहराउने, वाल लगाउने, यसरी टाइपिङ गर्ने, अनि कोठा कोठा कति कोठा छन् सबै भरेर सम्याउने, भित्र पानी ट्याङ्की सेफ्टी ट्याङ्की छ भने त्यहीको तयारी गर्ने, त्यो काम सक्ने। यो सबभन्दा धेरै खर्च हुने भनेकै यही लेभलसम्मको लागि मात्रै हो। यहाँभन्दा माथि त के हुन्छ र, यो माथि पिलर लगाएर भर्यो, इट्टाको वाल लगायो, झ्याल ढोका राख्ने, त्यसपछि ढलान गर्ने त हो, काम छिटो हुन्छ। त्यहाँभन्दा माथिको चाहिँ मेरो पानी ट्याङ्की चाहिँ 7,500 लिटरको है, 7,600 लिटरको छ। यो म आफैले हिसाब गरेको। यो हिसाब गर्न चाहिँ सजिलो छ। यो खाल्टाको लम्बाइ चौडाइ हाइट मल्टिपल गरेर जति आउँछ त्यसलाई फेरि 28.31 ले मल्टिपल गऱ्यो भने कति लिटरको पानी अट्छ खाल्टोमा त्यो हिसाब हुन्छ है साथी, त्यो ट्याक्कै हुन्छ। ल यो चाहिँ हाम्रो टाइपिङसम्मको सम्पूर्ण भिडियोहरू यति हो। म अब योभन्दा माथिको स्ट्रक्चर पार्टहरू अर्कै पार्ट 2मा ल्याउने छु र पार्ट 3 चाहिँ फिनिसिङ सकिएपछिसम्मको ल्याउने छु है। तिनवटा पार्टमा मैले भिडियो बनाउनु लाग्छु घरको। ल है साथी।